क्या सुन्दर दृश्य छ क्या। मान्छे अमेरिका, जापान, सिङ्गापुर, स्विजरल्यान्डमा छन्। के हाम्रो देश स्विजरल्यान्डभन्दा कम्ती छ त? ल हेर, खोइ। तर गर्ने नेताहरूको गर्ने क्षमतै छैन, गर्ने भिजन छैन। हेर ल, ल हाम्रो यस्तो छ यहाँ, ल यस्तो राम्रो, आहा, हाम्रो वन जङ्गल, यो हरियाली, यो बगेको कलकल बगेको पानी, खोला, हामी के चाहिँ हामी कमी छौँ? तर मान्छेको मन कमजोरी हो। हामी गरिब छैनौँ, मान्छेको मनस्थिति कमजोरी छ, मनस्थिति गरिबी छ। तर हामीले हातमा छाती राखेर यदि भन्नुपर्छ भने हामी धनी छौँ, हामी केही चिज कमी छैन। बस कमी छ त एउटा इच्छा शक्तिको कमी छ। तर गर्ने कसले? मैले बोलेर हुँदैन, अरूले बोलेर हुँदैन, तपाईँले बोलेर हुँदैन, कसले बोल्ने? विरक्त लाग्छ। भएका युवाहरू सब बाहिर गइरहेका छन्, विदेश गइरहेका छन्। त गऱ्यो भने हाम्रो यहाँ के छैन? घरमा भएका बाबुआमा बुढाबुढी छन्, अहिले रोएर बसिरहेका छन्, गर्ने अवस्था केही पनि छैन। केटाकेटीहरू सबै विदेश पलायन, युवाहरू विदेश पलायन, रोजगारी भन्छन्, पैसाको पछि दौडिएका छन्। के पैसाले मात्रै पुग्ने कुरा हो र साथी? कहाँ कहाँ सम्झँदाखेरि साह्रै मन भक्कानिएर आउँछ। हाम्रो यो सुन्दरता हेर्दाखेरि, हाम्रा भएका खोला नाला, साह्रै मन भक्कानिएर।
अनि जलस्रोतको त दोस्रो नम्बर धनी भन्छ नि नेपाललाई।
हो त नि साथी, तपाईँलाई थाहा छैन हामी केमा हामी कमजोरी छौँ। तर हामीले यो ठाउँमा भएको सबै बिग्रेको राजनीतिको खिचातानीले र नेताहरूमा इच्छा शक्ति हुन्छ भनेदेखि प्रकृतिले दिएको यो वरदानलाई नि संरक्षण गर्न नसक्नु हाम्रो कमजोरी हो। नेतालाई पनि के दोष दिने? हामी नेताले जे जे भन्यो त्यो त्योमा हो हो भनेर लाग्छौँ। हामीले गाली गर्नु पनि बेकार छ। त्यसो भए पहिले हामी आफ्नो हातीमा छात राखेर भन्न सक्थ्यौँ कि म नेपाली हुँ, हामी जलस्रोतको धनी छौँ भन्ने कुरो छातीमा हात राखेर यहाँ गर्न सक्ने हरेक विकासको योजनाको लागि काहीँ पनि अवरोध केही पनि छैन। हामीलाई सबै पुग्छ, हामीले काहीँ खोज्नु पर्दैन, हामीले आर्टिफिसियल केही गर्नु पर्दैन, हामी कहाँ नेचुरल छ। तपाईँले देखिहाल्नुभयो यो हाम्रो नेचुरल, हाम्रो यो जङ्गल हेर्नुहोस्, यहाँको वातावरण हेर्नुहोस्, यहाँका खोला नाला हेर्नुहोस्। तर तपाईँ हामीमा कमजोरी अर्काको मुख ताक्ने बानी छ के। ल हेर्नुहोस् तपाईँ।
धन्यवाद छ तपाईँलाई।
ल साथी, अब जतिसुकै दुःख मनाउ गरे पनि यस्तै रहेछ, यहाँ हुनेवाला केही छैन। हामीले बोलेर हुने केही पनि छैन। गर्ने इच्छा शक्ति हुने, पावरमा भएका गर्न सक्ने वास्ता गर्दैनन्, उनीहरूलाई आफ्नै ताना तान्छ, आफ्नै राजनीति बिग्रिएको छ।
उहाँ हुनुहुन्थ्यो यहीँ सुन्दरी जल निवासी बासु फुयालजी। तपाईँको दुई कुरा भनिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्।